कन्चनपुरकी 13 वर्षीया बालिका निर्मला पन्तको बलात्कारपछि भएको हत्याकाण्डको घटना छानबिन गर्न नेपाल प्रहरीले डीआईजी धीरु बस्नेत नेतृत्वको 9 सदस्यीय समिति गठन गरेको छ। यसअघि भदौ 14 गते गठित एसएसपी उत्तम सुवेदी नेतृत्वको समितिलाई विस्तार गर्दै प्रहरी मुख्यालयले निर्मला प्रकरणको छानबिनको जिम्मेवारी डीआईजी बस्नेतलाई सुम्पिएको हो। शक्तिशाली भनिएको यस छानबिन समितिमा यसअघि गठित समितिका संयोजक एसएसपी उत्तम सुवेदी र अर्का एसएसपी नरेश शाही सदस्य रहेका छन्। नेपाल प्रहरीका प्रवक्ता एसएसपी शैलेश थापाले यो समितिमा सीबीआर र पोलिग्राफ टेस्ट गर्न सक्ने विज्ञ प्रहरी अधिकृतलाई समेत सदस्य तोकिएको बताउनुभयो। निर्मलाको बलात्कार र हत्यामा संलग्न हत्यारा पत्ता लगाउन अनुसन्धानको दायरा अझै फराकिलो बनाउन जरुरी थियो। प्रवक्ता थापाले भने, पहिले एकजना एसपी मात्रै निलम्बनमा थिए। हिजो 2 डीएसपी सहित अन्य 5 जना अधिकृत पनि निलम्बनमा परेकाले छानबिनलाई प्रभावकारी बनाउन यसो गरिएको हो। निर्मला हत्या भएको 53 दिन बितिसक्दा पनि अपराधी पत्ता नलागेको अवस्थामा देशव्यापी दबाव बढिरहेका बेला प्रहरी प्रधान कार्यालयले सम्पूर्ण अधिकारसहित डीआईजीलाई छानबिनको जिम्मा दिएको छ। थापाका अनुसार निर्मला हत्यामा संलग्न भएको भन्दै एसपी दिल्लीराज विष्ट सहित मुख्य अभियुक्त बनाइएका दिलीप विष्ट र अर्का युवा चक्र बुइको डीएनए रिपोर्ट नेगेटिभ आएको सन्दर्भमा अपराधी पत्ता लगाउन सबै विधि यो समितिले प्रयोग गर्नेछ। अब यो समितिले निलम्बनमा परेका सबै प्रहरी अधिकृतसँग बयान लिनेछ। बयानका क्रममा उनीहरूका कुरा सही वा गलत भएको पत्ता लगाउन विकसित प्रविधि समेत यो समितिले प्रयोग गर्नेछ। प्रवक्ता थापाले भने, गहन अनुसन्धानका लागि यो समितिले सीबीआर र पोलिग्राफ टेस्ट पनि गर्नेछ। थापाका अनुसार 9 सदस्यीय समितिमा आपराधिक घटनामा गहन अनुसन्धान गर्दै आएका अधिकृतहरूलाई राखिएको छ। यो समितिलाई विज्ञ प्रहरीको टोली भन्दा पनि हुन्छ। थापाले भने, हामीमाथिको यो गम्भीर चुनौतीलाई पार लगाउने गरी समितिले काम थालिसकेको छ। थापाका अनुसार निर्मला हत्याकाण्डपछि घटना ढाकछोपमा संलग्न भएका प्रहरी अधिकृतलाई कारवाहीका लागि समेत यो समितिले सिफारिस गर्नेछ। घटना छानबिन गर्न गृह मन्त्रालयले सहसचिव हरिप्रसाद मैनालीको नेतृत्वमा पनि उच्चस्तरीय छानबिन समिति गठन गरेको थियो। मैनालीको नेतृत्वको समितिले निर्मला प्रकरणमा प्रहरीबाट गम्भीर लापरवाही भएको र अनुसन्धान पनि फितलो भएको भन्दै नयाँ सिराबाट अनुसन्धान गर्नुपर्ने सिफारिस गृहमन्त्री समक्ष गरिसकेको छ। साउन 10 गते घरबाट साथी कहाँ हिँडेकी कञ्चनपुरको भीमदत्त नगरपालिका 2 खोल्टीकी 13 वर्षीय बालिका निर्मला पन्त साउन 11 गते मृत अवस्थामा उखुबारीमा भेटिएकी थिइन्। उनको बलात्कारपछि हत्या भएको पुष्टि डीएनए परीक्षणबाट भइसकेको छ। यो समाचार हामीले अन्नपूर्ण पोस्टबाट साभार गरेका छौँ।